भैरहवामा सुरु हुने सातौं लुम्बिनी महोत्सव २०८२को तयारी पुरा भएको छ। महोत्सव आयोजक संस्था चेम्बर अफ कमर्स रूपन्देहीले महोत्सवको पूर्व सन्ध्यामा बुधबार पत्रकार सम्मेलनको आयोजना गरी महोत्सवका बारेमा विविध जानकारी दिँदै तयारी पुरा भएको जनाएको छ। स्थानीय बजारमा खरिद गरी स्थानीय बजारको प्रवर्धन गरौं, स्वदेशी वस्तुको प्रयोग गरी स्वाभिमानी नेपालीको पहिचान बनाऊ भन्ने मूल नाराका साथ भोलिदेखि भैरहवाको अञ्चलपुरमा सातौं लुम्बिनी महोत्सव सञ्चालन हुँदैछ। महोत्सव मूल समारोह समितिका संयोजक तथा चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष सचिन रोक्काले महोत्सवका लागि 90% भन्दा धेरै तयारी पुरा भएको बताए। बाँकी गर्नुपर्ने तयारीको कार्य पनि रातभरिमा सकेर भोलिसम्ममा पूर्ण तयारी गराइने र महोत्सवलाई पूर्ण सफल बनाउन सबै पक्षसँग गरिएको छलफलबाट प्राप्त सुझावलाई समेटेर अघि बढेको उनले जनाए।
यसपालिको मेन मुख्य चाहिँ हाम्रो जलपरी र फिस टनल बाहेक यहाँ विभिन्न प्रकारका स्टलहरू आइसकेका छन्, विभिन्न प्रकारका खानाका होटलका, स्तरीय होटलका चाहिँ स्टलहरू आइसकेका छन्। त्यस्तै परे तराई, पहाड, हिमाल लगायतका प्रकारका जुन स्टलहरू पनि यहाँ आइसकेका छन्, विभिन्न उद्योग व्यवसायका स्टलहरू आइसकेका छन् र बालबालिकालाई विशेष हामीले यसपालि बाल उद्यानको चाहिँ जुन सुनामी डिस्को भन्ने एउटा नयाँ किसिमको लिएर आएको छौँ र पुरानो जुन झुलाहरू पिङहरू रहने नै छ भन्दै उहाँहरूलाई पनि विशेष आकर्षण गर्नलाई चाहिँ आकर्षित गराउनलाई चाहिँ हामीले यो बाल उद्यान बनाएका छौँ। सांस्कृतिकमा हामीले स्थानीय, प्रादेशिक तथा राष्ट्रिय सम्पूर्णले लिएर हामीले चाहिँ एउटा र खुल्ला नृत्य प्रतियोगिता र स्कुल लेभलको नृत्य प्रतियोगिता पनि गरिरहेका छौँ भने अर्को तपाईँको चाहिँ हाम्रो यसपालिको विशेष खेलमा कुस्ती पनि खेल छ जुनमा चाहिँ हाम्रो यस क्षेत्र जुन मधेस क्षेत्रमा चाहिँ सबभन्दा बढी चल्ने मलाई लाग्छ। चेम्बर अफ कमर्सकै आयोजनामा कुस्तीको यस क्षेत्रमा सुरुवात भएको हो, जसमा चाहिँ यहाँबाट चाहिँ कुस्तीका ठुला ठुला प्लेयर अहिले चाहिँ हाम्रो यस महोत्सवबाट सुरुवात गरेको कुस्तीले ठुलो प्लेयरहरू चाहिँ अन्तर्राष्ट्रिय खेलाडीसम्म पनि हुन पुगेका छन् भने म सम्पूर्ण आम नागरिक सिद्धार्थनगरवासी यस क्षेत्रका सम्पूर्णलाई म हृदयदेखि नै मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो महोत्सव चेम्बर अफ कमर्स रूपन्देहीको मात्र महोत्सव होइन, यो तपाईँ सबैको, हामी सबैको हो। यसलाई भव्य रूपमा सफल पारिदिन हार्दिक अनुरोध गर्दछु।
महोत्सवको उद्घाटन सिद्धार्थ नगरपालिकाका प्रमुख तथा संविधान सभा सदस्य इस्तियाक अहमद खाँ र लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेबाट एकसाथ गराइनेछ। महोत्सवको सहप्रायोजक एसआर स्टिल एन्ड फुड्स प्राली र रिया एन्ड रक्षा फुड प्राली रहेका छन्। मङ्सिर 21 गतेसम्म सञ्चालन हुने उक्त महोत्सवको कृषि, पर्यटन, उद्योग र व्यापार प्रवर्धन गर्ने मुख्य उद्देश्य छ। महोत्सव स्टल व्यवस्थापन समितिका संयोजक तथा उद्योग व्यापार संगठन रूपन्देहीका वरिष्ठ उपाध्यक्ष राममिलन यादवले महोत्सवमा स्टल राख्ने व्यवसायीको बढ्दो संख्याले व्यवस्थापन गर्न समस्या भएको दावी गरे। महोत्सवमा उद्योगतर्फ 100, कृषि 20, पर्यटन 40, सङ्घ संस्था 20, वित्तीय 10 र व्यापारतर्फका 160 गरी 350वटा स्टल रहनेछन्। महोत्सवका लागि गरिने अनुमानित लगानी 1 करोड रुपैयाँ छ भने 1,50,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। महोत्सवबाट 5 करोड रुपैयाँको कारोबार हुने लक्ष्य राखिएको छ। यो महोत्सवको विशेष आकर्षण जलपरी, फिस टनेल, बाल उद्यान र स्थानीयदेखि राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुति छ।